फ्लाइट हुन्छ भने हामी बस्छौँ। मेरो फ्लाइट कहिले हो? अहिलेको हो। तपाईँ किन बाहिर निक्लिनु? मलाई किन बाहिर निक्लिनुहुन्छ? ल हो, हामी जान्छौँ। यदि जान्छ भने हामी बस्छौँ। सबैको आवाज हो यो, मैले प्रतिनिधित्व गरेको। ल तपाईँहरूले अहिले उठाउनुहुन्छ भने हामी बस्छौँ, मजाले बस्छौँ। एक घन्टा हामी वेट गर्नु तयार छौँ, तर 72 घन्टा वेट गरिसकेँ मैले। 72 घन्टा वेट गरिसकेँ, म अब एक घन्टा वेट गर्नु तयार छु।
अब कहिले मर्ने हो भनेर यहाँ बसिरहेको छौँ। हेर,
बनाउनुहोस्, म त मजाले भन्छु, जे जे भनेको भन्नुहोस्। म एक घन्टा वेट गर्नु सक्छु, 2 घन्टा गर्नु सक्छु। 72 घन्टा मैले वेट गरिसकेँ, 72 घन्टा मैले वेट गरिसकेँ।
प्रुफ पनि चाहिन्छ क्या एउटा।
तपाईँले पनि 3 दिनसम्म त डिले गर्नु भएन नि त।
आज पनि फ्लाइट क्यान्सल गर्यो।
हामीले उभिन मिस्टेक, तपाईँले 72 घन्टासम्म डिले गर्नु त्यो मिस्टेक होइन। हाम्रो प्रब्लम होइन, प्रब्लम 9:15को 10 बजीसम्म किन नउठाउनु भएको?
यसलाई
भोलि कम्पनीले हामीलाई निकालिदिन्छ, नआइज भनिदिन्छ। 4 दिन भइसक्यो, अनि हामीले के गर्छौँ? 4 दिन भइसक्यो,
अरू फ्लाइट गइरहेको छ नेपाल एयरलाइन्स,
अझ पनि एक घन्टा होइन, 2 घन्टा
हो। भिसाको पैसा कसले दिने? भिसाको पैसा कसले दिने?
अब पनि म रुक्न चाहन्न।
3 दिन भइसक्यो, किन निकाल्दैन? जागिरै धराममा छ, हामी त गरिखाने भाँडो। अनि एक मिनटले गर्दा यत्रो मान्छेलाई गर्नु हो नि? भिसाको पैसा कसले तिर्ने?
12 घन्टा लेट गऱ्यो भने भन्छ तिमी जाऊ पासपोर्ट लिएर रिटर्न। यस्तो खालको मेरो कम्पनी छ। भोलि गएर मेरो नोकरी जान्छ, मेरो जीवनको सवाल हो।
तपाईँलाई यो समस्या अलरेडी थाहा थियो, यो समस्या हुन्छ भन्ने अलरेडी थाहा थियो। 45 मिनट थियो तपाईँहरूसँग त्यो टाइम। त्यो टाइम किन म्यानेज गर्न सक्नु भएन? 45 यो समस्या तपाईँलाई पहिल्यै थाहा थियो हो किन? एकचोटि मात्र होइन, यो पहिला पनि भएको होला। यो फर्स्ट कुनै पनि हालतमा हुँदैन, कुनै पनि हालतमा हुँदै होइन। 45 मिनट हामी त्यसै बसिरहेको थियौँ यहाँनिर, उल्ला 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 भनेको छु। 9:15को फ्लाइट, 9:15को फ्लाइट 10 बजे आएर क्यान्सल भन्ने किन कारण? अलरेडी थाहा थियो, न्युजमा मैले उल्टै पढेको, 10 बजेर 1 मिनटमा पनि उठाउँदैन भन्ने कुरो अलरेडी थाहा छ, तर पनि त्यही मिस्टेक गराउँछ। सेम हो नि। मेरो 3 दिन भइसक्यो, 3 दिन ड्युटीमा नगएको। मलाई के भनिसक्यो, तैँले चिटिङ गरिरहेछस्। म के एन्सर दिनु अब? म चिटर हो अब? एयरलाइन्सले मलाई चिटर बनायो, तपाईँहरूले मलाई चिटर बनायो। मेरो त्यस्तो एयरलाइन्सले मलाई चिटर बनायो के चिटर? सबैले सुन्छ उहाँको कुरा, सुनिदिनुहोस् प्लिज, 2 मिनट भनिदिनुहोस्। उहाँको नि केही तर्क।
Silence, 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 please.
किन बोर्डिङ गराएको? बोर्डिङ गराउनु थिएन।
ल ठिक छ, बस्ने हामी बस्ने। बाहिर कोही ननिक्लिनु होला, बाहिर कोही जानु होला, प्लिज बस्नु होला, वहाँबाट गर्नु होला, हामी सुन्छौँ।